प्रधानमन्त्रीलाई चौरास्तामा ल्याएर चाहिँ पाकिस्तानसँग जोडेर तरवारले हान्छौँ भने जस्तो भाषामा बोलिरहेछन्। के बोले हो यस्तो? के भने हो यस्तो? यो बेला हाम्रो राजदूतले नयाँ दिल्लीमा सुतेर बस्न मिल्छ? किन यस्तो भइरहेको थियो यहाँ आएर भन्नु पर्दैन? अथवा उहाँले यस्तो स्थिति छ प्रधानमन्त्रीज्यू, यो गर्दाखेरि यस्तो होला जस्तो छ, किन यस्तो भइराखेको छ? यहाँ आएर प्रधानमन्त्रीलाई पनि त विश्वास दिलाउन सक्नु पर्यो नि त। किन उहाँ सुतेर बसिरहनु भएको छ त? हामीले देशवासीले थाहा पाउनु पऱ्यो नि त। मैले थाहा, मेरो राजदूतको गतिविधि, म मेरो देश सङ्कटमा परेको बेला मेरो राजदूतले त्यहाँ के गरिरहेको छ मलाई थाहा हुनु पर्दैन? के हो त उहाँको, के पोजिसन हो अहिले उहाँको, के गरिरहनु भएको छ उहाँ? इन्डियन मिडियाले यो सब किन गरिरहेछ? के भने हो त्यस्तो?
गीतसहित, माया प्रेमका गीतसहित।
हो त्यस्तो माया बिचरा आफै त्यस्तो बिरामी हुनुहुन्छ, प्रतिष्ठित देशको चाहिँ महिला राजदूत, त्यस्तो भन्न पाइन्छ? के भने हो त्यस्तो? हामी पनि सोनिया गान्धीलाई त्यस्तै कुरा भन्छौँ, भन्न पाइन्छ? के भने हो त्यस्तो? अनि त्यो भनिरहँदा हाम्रो राजदूत के हेरेर बसिरहेछन् त? त्यसको चाहिँ जवाफ यता लिनु पर्दैन, ब्रिफिङ गर्नु पर्दैन यहाँ आएर, त्यहाँ चाहिँ प्रेस नोट पठाउनु पर्दैन, त्यहाँ प्रेस कन्फरेन्स गर्नु पर्दैन, why you are doing all this भन्नु पर्दैन? त्यसो भने हामी पनि भन्छौँ यहाँ। अब निलाम्बरलाई यो दुइटै कुरा निलाम्बरमा आकर्षित छैन, किनबेच पनि छैन, बुढाले पैसा हालेर गएको म भन्न सक्दिनँ, र त्यो भरण पोषण गर्ने कारिन्दा पोस्ने कुरा पनि यहाँ छैन, किन उनी नेकपाका कारिन्दा पनि होइनन्, तर उनी राजदूत भए। किन राजदूत भए त? भनेपछि something speciality he deserves, and what is that? के स्पेसियालिटी निलाम्बरसँग हो जसले गर्दाखेरि जनआकाङ्क्षाको विपरीत, पार्टीको पद्धति र परम्पराको विपरीत, लेनदेन बार्गेनिङको विपरीत निलाम्बरलाई नै त्यहाँको राजदूत किन बनाइयो, जसले गर्दा उनले अहिले चाहिँ कुनै पनि भूमिका खेल्न सकेनन्। हामीले एउटा राजदूतबाट पाउनु पर्ने जुन परिणाम हो, सङ्कट परेको बेला पनि पाएनौँ। यसको जवाफदेही चाहिँ कसलाई जान्छ त भन्ने हो। निलाम्बरजी चाहिँ जो त्यहाँ राजदूत हुनुहुन्छ, उमेरले पनि उहाँ वयोवृद्ध अवस्थामा हुनुहुन्छ, उहाँलाई जो राजदूत बनाइएको छ त्यो राजदूत बनाउनु पर्ने पर्याप्त कारण पनि म देख्दिनँ थिएँ। नाकाबन्दी भारतको तर्फबाट भएको होइन, नेपालकै हरकतको प्रतिक्रियाको रूपमा आएको भन्ने खालको स्कुल अफ थटबाट काम गर्ने व्यक्ति हो निलाम्बर आचार्य भनेको। अब त्यो व्यक्तिले अहिले पनि नाकाबन्दीकै ताका हामीलाई भन्दा उनीहरूलाई लाभ हुने गरी सुतेर बसेका हुन् भन्ने मेरो विचारमा त्यो अनौठो छैन। त उहाँ त पोलिटिकल्ली पनि अर्को पार्टीको सक्रिय नेता नै हुनुहुन्थ्यो, सांसदै हुनुहुन्थ्यो, पहिलो संविधान सभाको
काङ्ग्रेस, नेपाली काङ्ग्रेसको।
सांसदै हुनुहुन्थ्यो। त्योभन्दा पहिला पनि उहाँ यो प्रवृत्तिलाई निष्क्रिय तरिकाले बुझ्ने अथवा निष्क्रिय एउटा नेपाल भारत सम्बन्धको एउटा प्रवृत्तिलाई प्रतिनिधित्व गर्ने पात्र हुनुहुन्थ्यो उहाँ। तर केपी ओली त एउटा जुझारु नुबडो प्रवृत्तिबाट भारतीय चासो र हस्तक्षेपसँग म जुधेर अगाडि जान्छु, बरु म विकल्प खडा गर्छु तर म झुक्दिनँ भन्ने जनआकाङ्क्षाका साथ उहाँले त दुई तिहाई पाउनु भएको थियो नि त। त्यो अनुसारको कुटनीति छनौट गर्नु पर्दैन थियो, उहाँले त्यो गर्नु भएन।
देश दुई देशको सम्बन्ध यो स्तरमा पुगेको छ होइन। अब नेपालका लागि भारतीय राजदूतको नेपालमा काठमाडौँमा सक्रियता बढ्दैछ होइन, तर भारतका लागि नेपाली राजदूत चाहिँ एउटा स्लिपिङ एम्बेसेडर भए, यो यस्ता खालका मामलामा चाहिँ खास हस्तक्षेप अथवा प्रभावकारी भूमिका गर्न सकेनन् भन्ने कुराहरू आम समाजमा उठ्न थालेका छन्। त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ मैले राइट म्यान राइट प्लेसको चाहिँ विधिमा जानुपर्छ, मैले पहिला नै भनेको हुँ। अब अहिले निलाम्बरजी चाहिँ जो त्यहाँ राजदूत हुनुहुन्छ, उमेरले पनि उहाँ वयोवृद्ध अवस्थामा हुनुहुन्छ र उहाँलाई जो राजदूत बनाइएको छ त्यो राजदूत बनाउनु पर्ने पर्याप्त कारण पनि म देख्दिनँ थिएँ। केपी ओलीले चाहिँ भारतीय नाकाबन्दी विरुद्धको प्रतिरोधलाई नेपाली जनमानस र जनआकाङ्क्षाको प्रतिनिधित्व गर्दै ती जनआकाङ्क्षालाई प्रतिबिम्बन हुने गरेको एउटा कुटनयिक नियुक्ति इत्यादि गर्नुहुन्छ होला भन्ने हाम्रो अपेक्षा थियो। जनमानसले गरेको अपेक्षा पनि त्यही थियो। त्यसको विपरीत उहाँले चाहिँ त्यो नाकाबन्दी भारतको तर्फबाट भएको होइन, नेपालकै हरकतको प्रतिक्रियाको रूपमा आएको भन्ने खालको स्कुल अफ थटबाट काम गर्ने व्यक्ति हो निलाम्बर आचार्य भनेको। अब त्यो व्यक्तिले अहिले पनि नाकाबन्दीकै ताका हामीलाई भन्दा उनीहरूलाई लाभ हुने गरी सुतेर बसेका हुन् भन्ने मेरो विचारमा त्यो अनौठो छैन। अनौठो के छ भने त्यो प्रवृत्तिलाई प्रधानमन्त्रीले किन प्रवर्धन गर्नुभयो? उहाँको त्यो छनौट पछि मलाई के लागेको थियो भने उहाँले त्यो नाकाबन्दी भन्ने चिजमा जो लड्नुभएको थियो त्यो नै ढकोसला जस्तो, नक्कली जस्तो मलाई त्यस्तो इम्प्रेसन परेको थियो।
भनेको निलाम्बरले भारतको राजदूत बनेर राम्रोसँग काम गर्दैनन् भन्ने तपाईँलाई त्यति बेलै लाग्यो।
म त्यसमा ढुक्क थिएँ, किनभने हामीले त नाकाबन्दी जे कारणले हामीले नाकाबन्दी लाग्यो र त्यो नाकाबन्दीको विरुद्धमा जो बौद्धिकहरूले चाहिँ जीवन मरणको सङ्घर्ष गरे त्यति बेलाको जनअपेक्षाको प्रतिनिधित्व त त्यो विचारले गर्थ्यो नि त। उहाँ त पोलिटिकल्ली पनि अर्को पार्टीको सक्रिय नेता नै हुनुहुन्थ्यो, सांसदै हुनुहुन्थ्यो, पहिलो संविधान सभाको
काङ्ग्रेस, नेपाली काङ्ग्रेसको।
सांसदै हुनुहुन्थ्यो। त्योभन्दा पहिला पनि उहाँ यो प्रवृत्तिलाई निष्क्रिय तरिकाले बुझ्ने अथवा निष्क्रिय एउटा नेपाल भारत सम्बन्धको एउटा प्रवृत्तिलाई प्रतिनिधित्व गर्ने पात्र हुनुहुन्थ्यो उहाँ। तर केपी ओली त एउटा जुझारु भन्नुभयो प्रवृत्तिबाट भारतीय चासो र हस्तक्षेपसँग म जुधेर अगाडि जान्छु, बरु म विकल्प खडा गर्छु तर म झुक्दिनँ भन्ने जनआकाङ्क्षाका साथ उहाँले त दुई तिहाई पाउनु भएको थियो नि त। त्यो अनुसारको कुटनीति छनौट गर्नु पर्दैन थियो, उहाँले त्यो गर्नु भएन। त्यस कारण यो चाहिँ किन गरेको त्यसमा मलाई आश्चर्य छ।
भनेको निलाम्बर आचार्यले नेपालको सार्वभौमिकता, स्वाधीनता र हाम्रो चाहिँ आत्मसम्मान, आत्मगौरवलाई दिल्लीमा बसेर सम्मान गर्न सक्नु भएन
उहाँले सक्नु भएनलाई मैले परिणाम मानेको छु। उहाँलाई त्यो जान्दा जान्दै त्यत्रो अवसर किन दियो त्यसलाई मैले विषय बनाएको छु, ताकि भोलि हामी यस्तो गल्ती नगरौँ।
भने जनताले कम्युनिस्टलाई विश्वास गरेर भारतसँगको एउटा केपी ओलीको युद्धलाई चाहिँ साथ दिन कम्युनिस्टलाई जनमत दिए, तर कम्युनिस्टले चाहिँ काङ्ग्रेसलाई राजदूत बनाएर पठाउनु भयो।
अब त्यो तपाईँले आफ्नो भाषाबाट भन्नुभयो, अब म त प्रोफेसर हुँ, मलाई त्यस्तो भाषा बोल्न मेरो प्राज्ञिकताले
घुमाउरो भाषा त्यही।
मलाई त्यो भन्न पर्मिट गर्दैन। तर म खालि के भन्छु भने भारतीय चासो, थिचोमिचो र हस्तक्षेपको विरुद्धमा केपी ओलीले मोर्चा सम्हालेको नेपाली जनमानसलाई मन परेको थियो, किनभने त्यो नै नेपाली जनआकाङ्क्षा थियो। जस्तो मेरो कुरा गर्नु चाहिँ म नै त्यहाँ थिएँ। त्यसपछि मलाई के लागेको थियो भने आखिर किन पटक पटक उसले हामीलाई नाकाबन्दीको धपेटा दिन्छ त? जस्तो अहिले पनि साँझ बिहान छ, मलाई लाग्छ कुनै दिन नाकाबन्दी लगाइदियो भने मलाई त्यो अनौठो हुँदैन, किनभने यो बाटो त्यहीँ पुग्छ भन्ने लाग्छ मलाई। त्यस्तो बेलामा निलाम्बर आचार्यले पूर्ववर्ती राजदूत दीप कुमार उपाध्याय जस्तो यो चाहिँ भारतले नाकाबन्दी लगाएको होइन अथवा मधेसी सदस्य भन्छन् नि यिनीहरू। अब अहिले पनि यो मिडिया बन्द गरेको प्रतिक्रिया जनकपुरमा चाहिँ उत्पन्न भइसकेको छ। त्यही प्रवृत्ति बढ्यो भने मधेसवादीहरूले त्यति बेला आन्दोलन गर्दाखेरिको जे स्वरूप हो त्यो स्वरूप देखा पर्यो, मलाई त्यो पनि अचम्म हुँदैन। फेरि भोलि खिर्कीको कहीँ एउटा गोली चल्ला, एउटा मान्छे मर्ला, त्यो पनि मेरो लागि चाहिँ ठुलो घटना हुँदैन, किनभने क्रमशः विषय त्यता गइराखेको छ।
घटनाक्रमहरू त्यो दिशोतिर।
यस, त्यता गइरहेछन्। अब त्यो प्रवृत्ति पटक पटक नयाँ दिल्लीमा किन प्रकट हुन्छ? यो कूटनैतिक माध्यमबाट त्यहाँ वार्ता गर्न सक्ने प्रवृत्ति र पात्र त्यसमा जनमत हो।
जस्तो यसमा चाहिँ राजदूतले यो जुन अहिलेको परिस्थिति छ यसलाई चाहिँ कतिको म्यानेज गर्न र कतिको जनता मैत्री अथवा नेपाली मैत्री बनाउन चाहिँ कतिको भूमिका खेल्न सक्छन् त?
अब उहाँलाई चाहिँ त्यो सक्छन् भन्ने विश्वासबाट
उहाँलाई भन्दा पनि त्यो पदले चाहिँ कतिको यो माहौललाई चाहिँ शान्त पार्न अथवा यो माहौललाई चाहिँ कन्ट्रोल गर्न सक्ने त्यो पदमा कतिको क्षमता हुन्छ?
अनि यो पदलाई यहाँ म भ्यालु गरिएन नि त नेपालमा, प्रवृत्तिलाई मात्रै भ्यालु गरियो र त्यो प्रवृत्ति मेरो लागि अनुकूल होला कि भन्ने हिसाबले प्रधानमन्त्रीले यो छनौट गरिरहनु भएको छ। अब म प्रश्न के गर्न चाहन्छु भने अहिलेको राजदूतसँग त्यो क्यापेसिटी छ भन्ने विश्वासबाट प्रधानमन्त्रीले त्यो गरेको भने उहाँले त्यो क्षमता किन प्रयोग नगरेको त? यदि उहाँले त्यो क्षमता प्रयोग गर्न सक्नुहुन्न भने वा उहाँसँग त्यो क्षमता थिएन भने उहाँलाई किन राजदूत बनाएको त? सिम्पल मान्छेलाई मात्रै त्यो एउटा सिम्पल मान्छेलाई राजदूतको लागि राजदूत मात्रै बनाएको हो भने त्यसले कसरी भूमिका खेल्न सक्छ त? दुईटा हुनुपर्छ राजदूतसँग, एउटा त्यो स्पेसियालिटी हुनु पर्यो, अर्को त्यो प्रतिभा हुनु पर्यो। जस्तो यदुनाथ खनाल पनि भारतका राजदूत रहेका व्यक्ति हुन्, उनीसँग त्यो प्रतिभा थियो। केशरबहादुर केसी पनि चाइनाका राजदूत भएका हुन्, उनीसँग त्यो प्रतिभा थियो। डाक्टर भेखबहादुर थापा राजाको पालामा चाइनाका अमेरिकाका राजदूत पनि भएका हुन् र अहिले चाहिँ अमेरिकाका राजदूत पनि एक भारतका राजदूत पनि भएको, अथवा यिनीहरूकै पालामा अमेरिकाको राजदूत हुँदा हुँदै फेरि भारतको राजदूत भएर आएका हुन्। उनीसँग पनि त्यो प्रतिभा थियो, मैले देख्दा अहिले पनि उनीसँग त्यो प्रतिभा छ। निलाम्बरसँग के प्रतिभा हो त? त्यसकारण
भनेको यो पद पनि एउटा बार्गेनिङको आधारमा अथवा किनबेचमा गयो।
होइन, यो त बार्गेनिङ अर्को कुरा भयो, किनबेचको कुरा महत्त्वपूर्ण भयो यहाँ चाहिँ। एक किन अहिलेको अभ्यास अनुसार चाहिँ किनबेच अनि आफ्ना कार्यकर्तालाई पोस्ने। अब निलाम्बरलाई यो दुइटै कुरा निलाम्बरमा आकर्षित छैन, किनबेच पनि छैन, बुढाले पैसा हालेर गएको म भन्न सक्दिनँ, र त्यो भरण पोषण गर्ने कारिन्दा पोस्ने कुरा पनि यहाँ छैन, किन उनी नेकपाका कारिन्दा पनि होइनन्, तर उनी राजदूत भए। किन राजदूत भए त? भनेपछि something speciality he deserves and what is that? यदि उहाँ
जस्तो यसमा त अब फेरि यो राजदूतहरू छनौटको विषय अब यो संवैधानिक परिषदले गर्छ। यो संवैधानिक परिषदमा अब नेकपाको मात्रै हुँदैन, त्यहाँ प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन्छ। भनेपछि यहाँ अब फेरि बार्गेनिङमा गयो, राजनीतिक बार्गेनिङ।
यदि त्यस्तो हो भनेदेखि दीपक राज जोशीलाई के आधारमा चाहिँ निषेध गरियो त? तपाईँले भनेको होइन, त्यहाँ लेनदेन चाहिँ हुनसक्छ, त्यो म मान्छु। जस्तो शेरबहादुरकी सासू जापानमा राजदूत थिइन्, हो कि होइन? उनको कुनै कूटनीतिक विगत त होइन, तर हामीले सुनेको चाहिँ शेरबहादुरले बार्गेनिङ त्यहाँ राखेर इत्यादि गरे भनेर मैले सुनेको हुँ। अन्त पनि लेनदेन तपाईँको यहाँ मेरो यहाँ भन्ने कुरा उनीहरू गर्छन् होला, त्यसलाई नै बार्गेनिङ भनिन्छ, त्यो डन जस्तै भयो। तर अब हामी यहाँ निलाम्बरको कुरा गरिराखेका छौँ। के स्पेसियालिटी निलाम्बरसँग हो जसले गर्दाखेरि जनआकाङ्क्षाको विपरीत, पार्टीको पद्धति र परम्पराको विपरीत, लेनदेन बार्गेनिङको विपरीत निलाम्बरलाई नै त्यहाँको राजदूत किन बनाइयो, जसले गर्दा उनले अहिले चाहिँ कुनै पनि भूमिका खेल्न सकेनन्। हामीले एउटा राजदूतबाट पाउनु पर्ने जुन परिणाम हो, सङ्कट परेको बेला पनि पाएनौँ। यसको जवाफदेही चाहिँ कसलाई जान्छ त भन्ने हो।
ठ्याक्कै के गर्नु पर्थ्यो?
अघि मैले भने भारतले जहिले पनि हामीलाई थिचोमिचो दिन्छ, कष्ट तकलिफ दिन्छ। यो किन हामीलाई यो थिचोमिचो र कष्ट, जसले गर्दा हाम्रो दुई देशबिचको सम्बन्ध चाहिँ तारन्तार बिग्रिने गर्छ। हामी भारतसँग चाहिँ सौहार्दपूर्ण सुसम्बन्ध कायम गर्न चाहन्छौँ, भारतसँग हाम्रो कुनै पनि वैरभाव छैन। अहिले हामीलाई भारतीय मिडियाहरूले प्रधानमन्त्रीलाई चौरास्तामा ल्याएर चाहिँ पाकिस्तानसँग जोडेर तरवारले हान्छौँ भने जस्तो भाषामा बोलिरहेछन्। के बोले हो यस्तो? के भने हो यस्तो? यो बेला हाम्रो राजदूतले नयाँ दिल्लीमा सुतेर बस्न मिल्छ? किन यस्तो भइरहेको थियो यहाँ आएर भन्नु पर्दैन? अथवा उहाँले यस्तो स्थिति छ प्रधानमन्त्रीज्यू, यो गर्दाखेरि यस्तो होला जस्तो छ, किन यस्तो भइराखेको छ? यहाँ आएर प्रधानमन्त्रीलाई पनि त विश्वास दिलाउन सक्नु पऱ्यो नि त, ब्रिफिङ गर्नु पर्यो।
ब्रिफिङ गर्नु पर्यो।
किन यो भइराखेको छैन त? किन उहाँ सुतेर बसिरहनु भएको छ त? हामीले देशवासीले थाहा पाउनु पऱ्यो नि त। मैले थाहा, मेरो राजदूतको गतिविधि, म मेरो देश सङ्कटमा परेको बेला मेरो राजदूतले त्यहाँ के गरिरहेको छ मलाई थाहा हुनु पर्दैन? के हो त उहाँको, के पोजिसन हो अहिले उहाँको, के गरिरहनु भएको छ उहाँ? इन्डियन मिडियाले यो सब किन गरिरहेछ? मैले आफै सुने, नेपालका प्रधानमन्त्री चाइनिज राजदूतको यासिका अरे, के भने त्यस्तो? मैले आफै सुने। त्यसपछि मैले के सुने भनेदेखि
त्यो त प्रसारण आधा घन्टाको 23 मिनटको भिडियो नै प्रसारण भयो, गीतसहित, माया प्रेमका गीतसहित।
के भने हो त्यस्तो? हो त्यस्तो माया बिचरा आफै त्यस्तो बिरामी हुनुहुन्छ, प्रतिष्ठित देशको चाहिँ महिला राजदूत, त्यस्तो भन्न पाइन्छ? के भने हो त्यस्तो? हामी पनि सोनिया गान्धीलाई त्यस्तै कुरा भन्छौँ, भन्न पाइन्छ? के भने हो त्यस्तो? अनि त्यो भनिरहँदा हाम्रो राजदूत के हेरेर बसिरहेछन् त? त्यसको चाहिँ जवाफ यता लिनु पर्दैन, ब्रिफिङ गर्नु पर्दैन यहाँ आएर, त्यहाँ चाहिँ प्रेस नोट पठाउनु पर्दैन, त्यहाँ प्रेस कन्फरेन्स गर्नु पर्दैन, why you are doing all this भन्नु पर्दैन? त्यसो भने हामी पनि भन्छौँ यहाँ अनर्गल भनिदिन्छौँ। ल, नरेन्द्र मोदीको पनि विवाह गरेको छैन
भारतीय राजदूत जस्तो नेपालमा भएका भारतीय राजदूतले त नेपालमा सरकार बनाउने, सरकार ढलाउने सम्मको हैसियत राख्छन्, हाम्रो राजदूत किन यस्तो?
हो यस्तो। त्यही मैले भने जुन हाम्रो जनआकाङ्क्षा हो, हाम्रो जनआकाङ्क्षा चाहिँ त्यति बेला जस्तो हाम्रो जनआकाङ्क्षा त्यति बेलाको जनमत के हो, नेपाली जनताको जनमत के हो त्यति बेला, जो केपी ओलीले दुई तिहाईको रूपमा पाउनुभयो, उसले हामीलाई हेप्छ, ठेल्छ, पेल्छ। अलिकति हुने बित्तिकै घचक्क हुने बित्तिकै, जस्तो अहिले पनि पूर्वतिर चाहिँ चियापत्ती इत्यादि कोरोनाको नाममा रोकेर आएछ भनेर मैले सुनेको छु। अहिले पनि 800 मेट्रिक टन हाम्रो युरिया मल चाहिँ कलकत्ताको बन्दरगाहबाट चाहिँ गुजराततिर फर्काएको भनेर मैले सुनेको छु। बिभरेज कस्टले गर्दाखेरि हामी त्यो पैसै बेहोर्न नसक्ने, त्यसै पनि हामी गरिब मुलुकको चाहिँ देश छौँ, हाम्रो आय स्रोत सीमित छ, टाढाबाट ल्याउनुपर्छ।
हाम्रो भूमिगत यो ल्यान्डलक कन्ट्रीले पाउनुपर्ने अधिकार दिनमा पनि आनागाना गर्छ, बिचमा हाम्रा सवारी साधनहरूमाथि हेरेसमेन्ट गर्ने यस्तो पनि भइरहन्छ। हामी यहाँ छौँ। अब यो सबमा चाहिँ किन हाम्रो चाहिँ उचित एउटा कदम, उचित सूचना, उचित संयन्त्र, उचित प्रोटेस्ट किन हुँदैन हाम्रो?
It means his failure diplomat.
त्यो फेलरमा त केही कुरै भएन, फेलर त ड्याम फेलर। त्यसलाई म किनभने मैले त डे वानमै भनेको थिएँ। मैले के भनेको थिएँ भने नेपालमा जति पनि राजदूतहरूको नियुक्ति हुन्छ त्यो या त लेनदेनमा हुन्छ, होइन भने नातेदारी र अरू कुराहरूमा हुन्छ भनेको थिएँ मैले। एउटाले फेसबुकमा के हाल्यो भनेदेखि डाक्टर साहब त्यसो भने यी बुढा मान्छेले पनि पैसै दिएर राजदूत पद किनेका होला नि त भनेर लेख्यो एउटाले फेसबुकमा। मलाई थाहा छ त्यति बेर मैले के स्ट्याटस लेखेको थिएँ भने if really he is an old man then he don't deserve that post भनेको थिएँ मैले। अब अहिले समयले त्यही कुरा देखायो। उहाँ एक त वृद्धमा हुनुहुन्छ, अर्को त के हिसाबले राजदूत भएर जानुभएको छ, उहाँले भूमिका खेल्ने सम्भावनै थिएन। त्यसकारण मेरो प्रश्न के छ भने के अपेक्षा गरेर, के विशेषाधिकार, के विशेषता उहाँमा थियो जसले गर्दा भारतको राजदूत बनाइयो? जस्तो उहाँलाई नै मस्को राजदूत बनाइयो भने पनि त्यो कुरालाई म चाहिँ के भने प्रशंसा पनि गर्छु, स्वाभाविक पनि मान्छु। किन उहाँले मस्कोबाट पढेर आउनु भएको छ, विगतमा रुसी राजनीति गर्नुभएको छ, इन्टरनेसनल एक्सपोजर छ, सम्पूर्ण कुरा रुसी भाषाको त उहाँ टिचरै हो, मेरो त नातेदारै पनि हो, मेरो त म गुरु जस्तो पनि मान्छु उहाँलाई, मेरो व्यक्तिगत रूपमा उहाँसँग केही भन्नु लिनु छैन। तर त्यो ठाउँ चाहिँ उहाँलाई ठ्याक्कै उपयुक्त होइन। अब मलाई चाहियो आखिर त अहिलेकै प्रधानमन्त्रीले नियुक्ति गर्नुभएको हो, त के आधारमा उहाँलाई नियुक्ति गर्नुभयो त्यो उहाँले भन्नुपर्छ देशवासीलाई। केही कुरा अपेक्षा गरेर गरेको हो भने त्यो अपेक्षा अनुसारको केही पनि भइरहेको हामी पाउँदैनौँ। होइन केही स्पेसियालिटीको आधारमा उहाँले गर्नुभएको भने के उहाँसँग त्यो स्पेसियालिटी हो जसले गर्दा उहाँ त्यहाँको राजदूत हुनुभएको थियो? अब उहाँले त्यो विशेष क्षमतालाई देश र जनताको पक्षमा प्रयोग गर्नुपर्छ। उहाँले गर्नुहोस्, he will be the great successful चाहिँ एम्बेसडर, I praise him. होइन भने त के जागिर खानको लागि त्यो स्ट्याचरको मान्छेले त्यो देशमा राजदूत भएर जानुपर्ने, मन्त्रीसम्म भइसकेको व्यक्ति?
अस्ति उहाँले चाहिँ एउटा ट्विटमा के लेख्नुभएको थियो भने मेरो बारेमा धेरै प्रश्न उठेका छन्, म जति बेला आवश्यक पर्छ त्यति बेला बोल्छु, अनावश्यक प्यार प्यार बोल्न आवश्यक छैन भनेको उहाँले अझैसम्म यो विषयमा बोल्न आवश्यक ठान्नु भएको छैन।
हामीले बोल्नुहोस् भनेको छैन, हामीलाई परिणाम चाहियो। हामीले हाम्रो लेमेनको आँखाबाट भन्ने हो भने त उहाँले पटक पटक हामीलाई भन्नु पर्दैन, आफ्नो परराष्ट्र चाहिँ संयन्त्र माध्यमबाट यो छ यो छ त भन्नु पऱ्यो नि त। त्यसो भने उहाँ जस्तै उहाँलाई पनि एउटा चाहिँ त्यहाँको लोकल एउटा चाहिँ सडकमा हिँड्ने चाहिँ एउटा महिलासँग अथवा कुनै अर्को युगोस्लाभियाको राजदूतसँग निलाम्बरको चाहिँ इक्स चलिरहेछ भनेर यहाँको एउटा अनलाइनले भनिदियो भने उहाँलाई कस्तो लाग्छ? ल भन्नुहोस् त, उहाँलाई नि कस्तो लाग्छ? त्यो के कुटनीतिमा त्यो सामान्य कुरा हो? त्यो पनि यहाँ त के भने चीन जस्तो मुलुकको राजदूतलाई चाहिँ लपेटेर ल्याइएको छ। एउटा व्यावहारिक सम्बन्धका दृष्टिकोणले पनि, पारिवारिक दृष्टिकोणले पनि कस्तो कुरा हो यो? अरू आरोप लाउनुहोस् न, राजनीतिक गतिविधि बढी भयो, कूटनीतिक मर्यादाहरू उल्लङ्घन भए त्यो भन्नुहोस् न, त्यसलाई हामी राजनीतिक रूपमा कूटनीतिक रूपमा लिन्छौँ। मान्छेको चरित्रमा प्रश्न गराउने हो। प्रधानमन्त्रीलाई राजनीतिक रूपमा प्रतिकार गर्नुहोस् न, कूटनीतिक रूपमा प्रतिकार गर्नुहोस् न, हामी त्यसलाई अस्वाभाविक जस्तो मैले नै भने नि, मैले नै अघि भने होइन, प्रधानमन्त्रीले त्यहाँ चाहिँ भारतको प्रतीक चिन्हको बारेमा त्यस्तो शब्दावली प्रयोग गर्नु, कोरोनाको सन्दर्भमा त्यस्तो शब्दावली प्रयोग गर्नु, त्यो कूटनीतिक मर्यादाको विपरीत त मैले नै भने नि, मै भन्छु त्यो कुरा। यसको मतलब केपी ओलीलाई अर्काको राजदूतसँग लगेर चाहिँ इसिका भन्न पाइन्छ? यो आपत्तिजनक भयो नि त। यो भइरहँदा त्यहाँको हाम्रो राजदूतले चाहिँ किन भूमिका खेलिरहेको छैन? त्यसमा उहाँले के भूमिका खेल्नुभयो? हामीले यो पो खोजेको त। प्यार प्यार बोल्नुहोस् भने हो र हामीलाई यो
भने जस्तो अब तपाईँले भने जस्तो राइट म्यान राइट प्लेस तपाईँले भन्दै आउनु छ, यस्ता यो गलत ठाउँमा गलत मान्छेहरूको नियुक्तिले गर्दा पटक पटक हामीलाई समस्या पनि आएको छ। यो रिभ्यू गर्ने चरणमा चाहिँ नेपाली राजनीति अथवा नेपालको शासक प्रशासकहरू कहिले पुग्छन् त?
मलाई लाग्छ उहाँहरू कहिले पनि पुग्नुहुन्न त्यसमा, किनभने जस्तो भने नि अब जापानकै मैले कुरा गरेँ, म पोहोर जापानमा पनि पुगिरहेको थिएँ, त्यही कुरा छ। अब अरू जम्मै पूर्ववर्ती सरकारले नियुक्ति गरेका राजदूतहरू या त फिर्ता भए, होइन भने उनीहरू राजीनामा गर्न विवश भए। तर शेरबहादुरकी सासूलाई त यसले छोएन, जो शक्ति केन्द्रका छन् उनीहरूलाई छुँदैन। अन्यत्रको नियुक्तिहरूमा पनि यही कुरा हुन्छ।
कमजोर यही हुन्छ।
मन्त्रीको कुरामा नि यही हुन्छ।
जस्तो भनौँ हाम्रै चाइनाको राजदूत के खाँचोले 4 महिना मात्रै बाँकी चाहिँ फिर्ता ल्याउनु पर्छ ल भन्नु त। उहाँलाई त त्यहीँ राखेर उहाँको कामको जजमेन्ट गरेर उपयुक्त छैन भने दण्डित गर्नुपर्छ, उपयुक्त छ भनेदेखि पुरस्कृत गर्नुपर्छ। यो विधि भएन भने त न प्रतिभाहरूको भन्नु पऱ्यो, अर्को के भयो त्यसको त?
जागिर खाने आनन्दले बस्नु।
करोडौँ रुपियाँ खर्च गरेर जागिर खाने हो, राष्ट्रलाई बिचरा व्यवहारमा हालेर जागिर खानको लागि राजदूत हुने हो। त्यस कारणले म भन्छु जस्तो उहाँले चाहिँ जस्तो भनौँ जस्तो उहाँ त्यहाँ हुँदाहुँदै लिपुलेखको प्रकरण भइराखेको छ, के हेरेर बस्नुभयो उहाँले? लिपुलेखलाई चाहिँ जुन अहिले मानसरोवरको सडकले गर्दा आजको दिन आइराखेको छ,
भने यहाँ सरकार लडो, कूटनीतिज्ञको रूपमा राजदूत चाहिँ
उहाँहरूलाई हिसाबै छैन, खबरै छैन।
मस्त निद्रामा।
मस्त भने नि लिपुलेख उहाँहरूले चाहिँ संयुक्त विज्ञप्ति नरेन्द्र नायक उहाँकै पालामा त्यो भइराखेको छ, के हेरेर बस्नुभयो त? त्यसमा पो उहाँलाई स्पष्टीकरण सोध्नुपर्छ र थपकन जागिरबाट निकालेर अनि उन्मुक्ति दिन पाइन्छ? नराम्रो काम गरेको भने, राम्रो काम गरेको भने त किन ल्याउने 4 महिनामा मात्रै? किनभने मुलुकको प्रतिष्ठाको सवाल छ। त्यसरी अपरिपक्व तरिकाले राजदूत खिच्यो भनेदेखि कूटनीतिक रूपमा त्यो असफलताको द्योतक मानिन्छ, त्यो मुलुकको प्रतिष्ठा त्यहाँ जोडिन्छ। 4-4 महिनामा 5-5 महिनामा राजदूत बदल्ने हो भने त्यसलाई चाहिँ कूटनीतिक दृष्टिकोणले अपरिपक्व मानिन्छ। त्यो अपरिपक्व व्यवहार किन गर्छौँ त हामी? यसबाट हामी कहाँ छौँ भने हामी कूटनीतिक एउटा असफलता सफलतालाई पनि रिभ्यू गर्ने मनस्थितिमा छैनौँ। मेरो मान्छे हो कि होइन, मेरो मान्छे हो भने जे गरे पनि हुन्छ, मेरो मान्छे होइन भने ऊ दण्डितै हुनुपर्छ, रिटालिएसन नै गरिनु। डेमोक्रेसीमा यस्तो हुँदैन नि, डेमोक्रेसीमा रिटालिएसन गर्न पाइँदैन, प्रतिशोधबाट कसैलाई पनि पुरस्कृत गर्ने दण्डित गर्ने यो हुँदैन डेमोक्रेसीमा। निरङ्कुशतामा मात्रै यस्तो हुन्छ। निरङ्कुशतामा शासकको एउटा लडमा सिस्टम चलेका हुन्छन्, जे उसलाई मनपर्छ त्यो भयो, उसले पऱ्यो भने मारी पनि दिन्छ निरङ्कुश शासकले त। डेमोक्रेसीमा त्यो हुँदैन। तिम्रो यो काम भएन, तिमीले यस्तो किन गरिराखेका छौ, ठिक छ, तिमीलाई योभन्दा बढी, तिम्रो योभन्दा पहिलाको पर्फर्मेन्सलाई हेरेर कारबाही गरिँदैन, तर तिमीलाई फिर्ता ल्याइन्छ ताकि अर्कालाई सबक होस्। अब यसमा के भइराखेको छ त? चाइनाको राजदूतलाई बोलाइयो, किन बोलाइयो? भारतको राजदूत सुतेर बसिराखेका छन्, यसमा सरकारको पोजिसन के छ? हाम्रा प्रधानमन्त्रीलाई चाहिँ विदेशी राजदूतसँग नङ्गा नचाइराखिएको छ, खुलेआम सडकमा ल्याएर चाहिँ तरवारले काटिन्छ भनिन्छ। अनि यो हामी साना छौँ र पो त, हामी ठुला भए छोड्ने कुरा हो त यो? लु काटेर हेर्नु तरवारले एकचोटि प्रधानमन्त्रीलाई, त्यो हो नि हामीले भन्ने भाषा त। तर हामी लाचार छौँ। हाम्रो देशको प्रधानमन्त्रीलाई उनीहरू सडकमा ल्याएर पाकिस्तानको प्रधानमन्त्रीसँग जोडेर काट्ने अरे तरवारलाई, अनि हाम्रो देशको प्रधानमन्त्रीलाई अर्काको देशको राजदूतसँग जोडेर यासी कारे, के भने अब त्यस्तो धेरै तल आएन सम्बन्ध त। यसमा हाम्रो कुटनीतिक च्यानलहरू कहाँ छ त? हाम्रा बौद्धिकहरू कहाँ छन् त? गोर्खापत्र के हेरेर बसिरहेछ? बजाउनु पर्दैन एक दुईवटा टिभी रेडियोहरूमा यसलाई लिएर एउटा बौद्धिक प्रतिकार गराउनु पर्दैन? अनि भारतीय सञ्चार माध्यमलाई अनि अवरुद्ध गरेर समस्याको समाधान हुन्छ त? मैले त बोल्न दिनुपर्छ, कहाँसम्म उनीहरू बोलुन्, हामीले पनि प्रतिकार गर्नुपर्छ, बोल्छौँ, त्यो कोणबाट पनि जानुपर्छ, प्रतिकार पो गर्नुपर्छ त। अहिले त मुलुकमाथि चाहिँ आक्रमण भयो, अब हामी उत्तानो पऱ्यौँ भनेर हुन्छ? सके पनि नसके पनि भिड्नु पऱ्यो नि, मुलुकको सार्वभौमिकता त बचाउनु पऱ्यो। त्यो नगर्ला नै आज हाम्रो सुस्ता गएको छ, कालापानी गएको छ, लिम्पियाधुरा गएको छ, यी जम्मै यिनीहरूले नै पठाएको हो नि। त्यो
भनेको अब कूटनैतिक युद्ध चाहिँ सुरु गर्नुभयो।
उपाय छैन नि त। उसले जस्तो उसले यसरी नै मुख छोड्नुपर्छ भन्ने छैन। जस्तो भारतमै पनि यही विषयमा पनि जस्तो आनन्द स्वरूप वर्मा जस्ता पत्रकारहरू छन्, खुल्लम खुल्ला कालापानी नेपालको भनिराखेका छन्। एसडी मुनिहरूले पनि यसमा क्रिटिकल एप्रोच नै राखेको छ।
जस्तो अब यसको अन्तरेमा चाहिँ प्रधानमन्त्रीसँग जुन हिसाबले आक्रमण भइरहेको छ नि, यो नियोजित रूपमा जुन प्रधानमन्त्रीले भारत विरुद्ध अथवा भारत विरुद्ध चाहिँ नभनौँ, नेपाली जनताको नेपाली भूमि जुन गुमेको थियो त्यो फिर्ता ल्याउन जुन खालको पहल कदमी गर्नुभयो, त्योसँगै यो जोडेर उहाँको नैतिक रूपमा उहाँलाई चाहिँ अलिकति कमजोर बनाउन खोजिएको हो कि अनि यहाँको चाहिँ आन्तरिक राजनीतिमा खेल्न खोजिएको हो कि के हो यो चाहिँ?
होइन, आन्तरिक राजनीतिलाई त उनीहरूले आफ्नो हातमा लिइहाल्यो नि। नेकपाले स्थायित्व र सुशासनको लागि 2/3 पाएको थियो, तर 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन थियो। कहीँबाट पनि त्यस्तो खालको संवैधानिक व्यवस्थाले गर्दा कुनै किसिमको आवाज त्यहाँभित्र उठेको थिएन।
संवैधानिक व्यवस्था छैन।
अहिले प्रमुख प्रतिपक्षले फुल कोअपरेसन गरेको छ र अहिले चाहिँ उनीहरूले हामीलाई 5 वर्षको लागि प्रमुख प्रतिपक्षमा बस्नको लागि जनादेश हो भनेर उसले आफ्नो पोजिसन क्लियर गरेको छ। तर दलभित्रकै नेतृत्वले प्रधानमन्त्रीले 24 घन्टाभित्र राजीनामा गर्नुपर्छ, अहिले गर्नुपर्छ, भरे नै गर्नुपर्छ भनिरहेछन् नि त। र यिनीहरूले यो भन्नु र तिनीहरूले केपी ओलीले भरे बेलुकै राष्ट्रको नाममा सम्बोधन गरेर राजीनामा दिँदैछन् भन्ने एकै ठाउँमा भाषा आएर खाप्जे परेको छ नि त।
भनेको यो नेकपाका केही नेता र भारतको बोली मिलेछ।
त्यो त अब नाकाबन्दीकै बेला पनि त भयो नि त। नाकाबन्दी जस्तो वीरेन्द्रका पालामा नाकाबन्दी भयो, जुन बेला चाहिँ नाकाबन्दी लागिराखेको थियो त्यही बेलामा जनआन्दोलन सुरु भयो नि त। हामीले यो एप्रोप्रिएट टाइम होइन भन्ने खालको कुरा गरेका थियौँ। प्रजातन्त्र हामीलाई चाहिन्छ, तर नाकाबन्दी भनेको युद्ध सरह हो। मुलुकमाथि युद्ध घोषणा भइराखेको बेला प्रजातन्त्रको माग गर्नु अनुकूल हुँदैन भन्ने कुरा भयो। माओवादी जनयुद्धको सन्दर्भमा पनि यही कुरा भयो, जसलाई हामीले 12 बुँदे भनेर आलोचना नै गऱ्यौँ। यी सबै प्रकरणलाई चाहिँ उसले आफ्नोपट्टि पार्दै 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 आफ्नो अनुकूलको राजदूत पनि नियुक्ति गर्दै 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 न आजको स्थिति आएको छ। यसको सापेक्षतामा हामीले जम्मै कुरालाई हेर्नुपर्छ र हामीले अघि तपाईँले समीक्षा भन्ने एउटा राम्रो शब्द प्रयोग गर्नुभएको छ, हामीले विगतको पनि सिंहावलोकन गर्नु पर्यो। हामी कहाँ चुक्यौँ त, हामीले कहाँ बाटो बिरायौँ त? निरङ्कुशता एउटा कुरा हो, राष्ट्रियता अर्को कुरा हो, हाम्रो राजनीति हाम्रो कुरा हो, तर मुलुकको संवेदनशीलता त सबैभन्दा प्रिय कुरा हो नि त। अहिले चाहिँ हाम्रो यो गुरु घिमिरे नेपाली काङ्ग्रेसको युवा नेताले पहिलो मलाई देश हो, त्यसपछि मात्रै मेरो पार्टी हो, विचार हो भनिरहेछ। जा अलिकति लाज लाग्नुपर्ने क्या यिनीहरूलाई त। नेपाली काङ्ग्रेसको युवा नेताले मुखै फोडेर भनेको छ कि पहिलो कुरा चाहिँ मेरो लागि देश हो, जनता हो, त्यसपछि मात्रै पार्टी हो। मिनेन्द्र रिजालले के भनेको छ भने हाउसमा म सरकारसँग प्रतिपक्षमा छु, लिम्पियाधुराको मामलामा म प्रधानमन्त्रीसँग छु। मिनेन्द्र रिजालले यति भन्दा यिनीहरूले प्रधानमन्त्रीको राजीनामा माग्दै यो राजीनामाको राजनीतिको चाहिँ फेसो हाल्नु त मैले त खेदजनक छ, यो सुहाउँदैन।
यो भनेको प्रचण्डलाई प्रधानमन्त्री बन्न हतार भएको, शक्ति बिना प्रचण्ड बाँच्न नसक्ने अवस्थामा पुग्यो।
त्यो त मैले एकदम पुरानो कुरा, किनभने उहाँले केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्रीत्व भन्दा नै मैले पत्याएको थिइनँ, यो हुन सक्दैन, किनभने उहाँ प्रधानमन्त्री बिना अड्नै सक्नुहुन्न र उहाँ प्रधानमन्त्री हुन पाउनु भएन भने पार्टी फुटाउनुहुन्छ, मैले त्यही बेला भनेको थिएँ। अब अहिले त
भनेको उहाँ जस्तो यो नेकपाको एकताको बेला पनि तपाईँले अथवा केही मान्छेहरूले अब नेकपा तत्कालीन नेकपा माओवादी चाहिँ पतनको दिशामा गयो, शक्ति र प्रधानमन्त्री अथवा पदको लागि चाहिँ प्रचण्डले नेकपासँग पार्टी एकता गरे भन्ने खालको विश्लेषण पनि भएको थियो होइन? त्यो अहिले आएर ठ्याक्कै यहाँ मिल्न गएको हो।
अब मैले चाहिँ कस्तो भनेको थिएँ भनेदेखि यो हठात छ, रहस्यपूर्ण छ, अस्वाभाविक छ, यो स्वार्थमुखी छ, यसले कुनै पनि परिणाम दिँदैन, दिइहाले पनि यो देश र जनताको पक्षमा चाहिँ 1 2 3 हुँदैन भनेको थिएँ मैले। त्यहाँ चाहिँ 101% मिल्यो। अब उहाँहरूको भित्री खेल के हो, किन हो, कसरी हो, त्यसमा व्याख्या गर्न नसकिने होइन, तर मेरो पोजिसन चाहिँ त्यो हो। र अहिले पनि म के भन्छु भने यो समस्या अहिले पनि प्रचण्ड प्रधानमन्त्री हुन पाएनन् भने पार्टी विभाजन, केपी ओलीले प्रधानमन्त्रीत्व छोड्नु पर्यो भने मध्यावधि, यसको बटम लाइन यही हो। तेस्रो कुरा हुँदैन, लेखेर राख्नु होला,
ठोकुवा।
लेखेर राख्नु होला, no third, either this or that, no option.
No option, no option.
यहाँ if what भन्ने हुँदै हुँदैन, एब्सोल्युटली यही हुन्छ। म फेरि दोहोऱ्याएर भन्छु, प्रचण्डले प्रधानमन्त्री पद पाएनन् भने पार्टी फुट्छ, केपी ओलीले प्रधानमन्त्री पद छोड्नु पर्यो भने मुलुक मध्यावधिमा गयो। अब हामी तयार हुनु पर्यो, पार्टी फुटाउने कि मध्यावधिमा जाने।
बेस्ट चाहिँ के त नेपाली जनताको लागि चाहिँ?
बेस्ट त पावर सेयरिङ हो। तर प्रचण्डले के गर्नुभयो भनेदेखि मैले 5 वर्षको लागि नै प्रधानमन्त्री पद परित्याग गरेँ र
जस्तो अब यो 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 विषयमा अलिकति थोरै म जोडेँ हजुरलाई। जस्तो यो राष्ट्रियताको विषयमा जुन भीमरावलहरूले विगतमा जुन अभिव्यक्ति दिन्थे प्रधानमन्त्री विरुद्ध अथवा प्रधानमन्त्रीले ल्याएका स्टन्टहरूमा जुन साथ सहयोग र भारत विरुद्ध जुन खालका आक्रामक अभिव्यक्तिहरू दिन्थे, तर यो बिचमा भारतले जुन खालले नेपालमाथि हस्तक्षेप गर्यो, नेपाल भारत विरुद्ध प्रधानमन्त्री जुन रूपमा आक्रामक रूपमा आउनुभयो, त्यो बेलामा फेरि भीमरावलहरू गएर तपाईँले भने जस्तो भारतसँग बोलीमा लोली मिलाउने अवस्था किन पुग्यो त? भीमरावलहरूको पोजिसन के हो नेकपामा?
होइन अहिले के देखिएको छ भनेदेखि पद भएकाहरू एकातिर छन्, पद नभएकाहरू अर्कातिर छन्, क्लियर कट त्यो देखिएको छ। भीमरावल अहिले पदभन्दा बाहिर हुनुहुन्छ, त्यति हो यसको कुरा, यसमा कुनै अर्को कुरा छैन।
भने उहाँलाई राष्ट्रियताको माया भन्दा नि पदको माया।
त त्यो अब नभनौँ, किनभने हामी मुलुकको लागि आवाजमा सँगसँगै बोल्छौँ, तर विगत कालमा सबभन्दा लामो पदमा बस्ने मध्येमा उहाँ पनि एकजना हो र एमसीसीको बारेमा जो उहाँ बोल्नुहुन्छ उहाँ आफै त्यति बेला डिपिएम हुनुहुन्छ, भनेपछि उहाँले पनि एमसीसी गरेको भन्ने ठहर छ। तर अहिले उहाँ चर्को रूपमा एमसीसीको विरुद्धमा हुनुहुन्छ। यो विरोधाभासपूर्ण हो। मेरा त मित्र पनि हुन् यो।
भारतमा अब जस्तो विगतको कुरा हेर्ने भने तपाईँ राज्य व्यवस्था होइन, अन्तर्राष्ट्रिय समितिमा उहाँ हुनुहुन्छ। अन्तर्राष्ट्रिय समितिमा भारतको नक्सा, नेपालको नक्सा लिम्पियाधुरा लिपुलेख सहितको तुरन्त किन प्रकाशित नगरेको भनेर मन्त्री, परराष्ट्र मन्त्री र यो भूमि सुधार मन्त्रीलाई हकार्नुहुन्छ। तर त्यो जुन नक्सा सार्वजनिक भयो, भारतले नेपालमाथि जुन खालको हस्तक्षेप र आक्रमण गर्न थाल्यो, तर उहाँ चाहिँ नेपालको अथवा प्रधानमन्त्रीको साथमा छु भन्नेको सट्टा प्रधानमन्त्रीको राजीनामा चाहियो भन्ने लाइनमा आउनुभयो।
बस त्यतिबाट पनि बुझिन्छ कि उहाँहरू कहाँ हुनुहुन्छ। त्यसकारण उहाँलाई मोरल्ली यो भन्ने अधिकारै छैन। मैले भनिहालेँ एमसीसी बाबुरामका पालामा अगाडि बढेको प्याकेज हो। यसको त्यो बेलाको अर्थमन्त्री अहिलेको बिजुली मन्त्री हुनुहुन्छ वर्षमान पुन, त्यसपछि खिलराज कहाँ आयो, त्यसपछि सुशील कोइराला कहाँ आयो, त्यसपछि केपी ओली आफै प्रधानमन्त्री हुनुहुन्छ, त्यति बेर उहाँ डिपिएम हुनुहुन्छ, त्यसपछि प्रचण्ड आयो, त्यति बेला चाहिँ कृष्णबहादुर महरा अर्थमन्त्री हुनुहुन्छ, त्यसपछि मात्रै शेरबहादुरको सरकार आयो।
सरकार आयो,
यो भएर एमसीसी बनेको छ।
यी सबै जोडिएछन् एमसिसीमा।
अब त्यो बेला अब नेपाली जनतालाई बेकुफ बनाउने कुरा होइन यो। त्यसमा एउटा कमिटी कृष्ण गेवाली भन्ने सचिवको संयोजकत्वमा एउटा कमिटी गठन भएको छ। तिनकै अस्ति मैले एउटा अन्तर्वार्ता सुने, पुनरावलोकन गर्नुपर्छ भनिरहेको छ, आफै ड्राफ्ट गरेको छ, पुनरावलोकन गर्नुपर्छ अरे। ल हेर्नु त नेपालका कर्मचारीहरू त यो सब नबुझ्नेले एमसिसीको बारेमा नबोले पनि हुन्छ। यो क्रोनोलोजी कसैलाई थाहा छैन भने बेटर not to speak.
भनेको प्रधानमन्त्रीले संसदमा जे भन्नुभयो नि, नेपालीले एमसिसी अध्ययन नगरिकन विरोध गरेछन्, लाइन त्यही हो।
होइन, उहाँले के भन्नुभएको छ भने हामीले भाङ खाएर त्यो महाकाली पारेर भनेको चाहिँ यिनीहरूलाई हो, हामीले भाङ खाएर एमसिसी गरेको हो भनेको यो चाहिँ, र यिनीहरूले भाङ खाएको हो, यो एकदम मिलिरहेको छ यहाँ। यो अझ यो छ कुरा, प्रधानमन्त्रीको कुरा चाहिँ यो हो। त अब यो मैले क्रोनोलोजी भनिहालेँ नि त। अब अहिले भनौँ न, त्यहाँभित्र अर्थ मन्त्रालयभित्र एमसिसी अलग डिपार्टमेन्ट छ अर्थ मन्त्रालयमा, ती 2-3 वर्षदेखि यसलाई बजेट छुट्टिराखेको छ, बजेटै छुट्टिरहेको छ। महिनाको चाहिँ 20 लाख घर भाडा लिएर याके नेतिमा नेपाल सरकार 1 अरब जति खर्च भइसकेको छ यसमा। यति प्रत्युत्पादक छ कि यो तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
फाइभ स्टार होटेलको माथि अफिस छ,
यस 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 मलाई लाग्छ 4-5 लाख त यसको एमडीले तलब खान्छ होला।
अफिसको रेन्ट त्यस्तै।
20 लाख छ भने चाहिँ पर मन्थ, करोडौँ 4 करोड जति यसको खर्च हुन्छ भन्ने छ मासिक। त्यति खर्च गरिसक्यो देशले। अमेरिकाले त्यसमा कस्तो शर्त राखेको रहेछ भने यो फाइनल नहुँदासम्मको जम्मै खर्च नेपालले नै बेहोर्ने भनेको छ। सायद डिपिआरको खर्च पनि यसले नेपालले नै बेहोर्ने होला, किनभने 13 अरब त नेपालको खर्च हो नि यसमा, आउट अफ 56 अरब। त त्यो सबै केपी ओलीले गरेको हो, कसले गरे त्यो सबै? त्यसमा भीमरावलको हिस्सेदारी हुन्छ कि हुँदैन? उहाँ आफै डिपिएम हुनुहुन्छ। त्यसमा यी कर्मचारीहरूको हिस्सेदारी हुन्छ कि हुँदैन? त्यसमा वर्षमान पुन र प्रचण्डहरूको हिस्सेदारी हुन्छ कि हुँदैन? अनि यो केपी ओलीले गरे हो, तर मानिलियो यो केपी ओलीले पनि गरे हो भने जस्तो गरेर टाउकामा हानिदिन्छन्। हो, यो ठाउँमा चाहिँ मैले के बोलेको भने केपी ओली पनि त्यति मात्रै दण्डभागी हुन्छन् जति गल्ती उनीबाट भएको छ। मैले खोजी गरेको विषय चाहिँ त्यो हो। अब तल फेरि यो केपी ओलीको दलाली गरेको भन्ने सुनिन्छ,
अहिले तपाईँहरूलाई पुरै युटर्न किन भयो?
बास त्यस्तो सुनिन्छ। मैले बुझाउन सकिनँ होला, तर मैले बुझाउन खोजेको कुरा चाहिँ यहाँ हो।
अब तपाईँ सामाजिक रूपमा यो सामाजिक नेपालको समाज इतिहास यो पनि धेरै अध्ययन गरेर आउनुभएको छ। अहिले अब विभिन्न खालका तपाईँसँग अलिकति सानो विषय होला, तर यो चाहिँ नेपाली समाजमा चाहिँ टटका रूपमा आछन्। तपाईँले यो नेपालको राजनीति, इतिहास, समाज सबै अध्ययन गर्नुभएको हुनाले यो नेपालमा अहिले पछिल्लो समय जुन खालका ट्रेनहरू छन् नि यो कलाकारहरूका, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो त हाम्रो चाहिँ कस्तो छ भने असहिष्णु समाज हो नि त, स्याडिस्ट समाज हो। अरूलाई यो समाज प्रवर्धन गर्न चाहँदैन, अरूलाई आदर सम्मान गर्न चाहँदैन,
भनेको त्यसको हैसियत हुँदा पनि त्यसलाई स्वीकार्न तयार छैन।
नचाहने। जस्तो मलाई नै भनौँ, मैले कम्युनिजममा पिएचडी गरेँ, डिप्लोमेटिक हिस्ट्रीको म प्रोफेसर हुँ, 25वटा किताबको म राइटर छु, 1000 भन्दा बढी मेरा लेखहरू छन्।
देश विदेशमा मेरो 50 भन्दा बढी प्रेजेन्टेसन छ, तर मलाई यो समाजले त्यो हो भनेर मान्छ त?
तपाईँको समाजभन्दा पनि तपाईँको प्रतिद्वन्द्वी जो छ त्यसले तपाईँलाई त्यो स्वीकार्न तयार छैन।
मान्दैन नि। प्रतिद्वन्द्वी कसलाई भन्ने भन्ने आफ्नो ठाउँमा छ, तर राज्यले त एउटा मूल्याङ्कनको विधि र प्रणाली अवलम्बन गर्नु, जस्तै भर्खरै विज्ञहरूको चाहिँ एउटा समूह गठन भयो, त्यहाँ यो 25 वर्षदेखि सिमाना र यो विषयमा अध्ययन अध्यापन गर्ने एकजना मान्छे पनि संलग्न छैन, तपाईँ पत्याउनुहुन्न होला।
डाक्टर रमेश ढुङ्गेल त यो विषयमा अध्ययन गर्नु,
उहाँ संस्कृतिविद हो। यो
यो यो यो यो विषयमा चाहिँ ब्रिटिस लाइब्रेरीमा बसेर लामो समय काम गर्नुभयो।
ब्रिटिस लाइब्रेरीमा बसेर उहाँले लामो समय काम गर्नुभयो, त्यही भएर उहाँले 7वटा गाउँ चाइनाले अपहरण गरेको भन्, त्यहाँ त्यस्ता सामग्री रहेछन्। उहाँले त जागिर खाएको हो त्यहाँ ब्रिटिस लाइब्रेरीमा कन्टेस्ट गरेर उहाँले त्यहाँको जागिर खानुभएको। जागिरेले के रिसर्च गर्छ मलाई भनिदिनु त? जागिरले त जागिर खान्छ। एक ल रमेश ढुङ्गेललाई विज्ञताको दृष्टिकोणले म प्रश्न उठाउँदिनँ, सिद्धियो। अरू एकजना उहीँको मलाई लाग्छ उहीँको नागरिक होला, सूर्य सुवेदी उहीँको नागरिक जस्तो लाग्छ मलाई, किन 40 वर्षदेखि त उहाँ त्यहीँ बस्नु भएको छ, ब्रिटिस प्राइम मिनिस्टरको चाहिँ एडभाइजर हो, उहाँ त्यहीँ सिद्धिहाल्यो। अर्को एकजना एनजिओ कर्मी भनेको छ, अनि अर्को एकजना अन्तर्राष्ट्रिय कानुनविद भनेर राखेको छ। उनीहरूको विज्ञतामा त्यति धेरै प्रश्न नउठाउँ, अधिकांशको विज्ञतामा त्यति धेरै प्रश्न नउठाउँ, तर राइट मेन राइट प्लेस भएन नि। तपाईँ यहाँ हेर्नुहोस्, जन्मजात सिमानामा लड्ने म औँला भाँचेर नै सुनाउँछु, किनभने त्यो रिकगनाइज गर्ने एकदम जरुरी छ। जन्मजात नेपाली राष्ट्रियता र सिमानाको लागि लड्ने, अवधारणा दिने, टेक्स्ट बुक दिने हिरणलाल श्रेष्ठ हो।
तर उहाँ चाहिँ परराष्ट्रको सचिव हुँदा चाहिँ खास काम गर्नु भएन यो।
हिरणलाल परराष्ट्र सचिव होइन, उहाँ त नेतै हो नि थ्रु आउट। तपाईँले बुद्धिनारायण भनेको होला, हिरणलाल त्यो होइन, उहाँ पोलिटिकल साइन्सको प्रोफेसर हो सुरुको, 32 सालमा उहाँलाई निकालेको राजाले।
ए सरी सरी अँ
त्यसपछि नेकपाको नेता नै हो, महाकाली सन्धिमा महाकाली गर्नुहुन्न भन्ने पक्षको उहाँ। उहाँ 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 साँच्चै भनौँ भने नाम लिन लायकको राजनीतिशास्त्रको लेखक हो नेपालमा, एक हिरणलाल। नम्बर 2 जो अघि तपाईँले भन्नुभयो बुद्धिनारायण श्रेष्ठ, उहाँ तपाईँले भनेको विवादास्पद होला, त्यो कुरा मैले माने, तर यो 25 वर्ष उहाँले लगातार यहीमा अध्ययन गर्नुभएको छ र तपाईँले भन्नुभएको ब्रिटिसदेखि लाइब्रेरी कङ्ग्रेसदेखि बेजिङ लाइब्रेरीसम्म उहाँले पहुँच पुर्याउनु भएको छ, उहाँ हो। त्यसपछि त्यही क्षेत्रको कटिबद्ध भएर लिम्पियाधुरा सम्बन्धी राम्रो किताब पनि निकालेको, मलाई लाग्छ अहिलेसम्मको सबभन्दा सामग्रिक पुस्तक त्यो होला, रतन भण्डारी। तिनजना यिनीहरू भए। राजनीतिक रूपमा नेपालको सीमाङ्कन विषयलाई सबैभन्दा गहिरोसँग लडेको तपाईँकै क्षेत्रको मान्छे हो, उहाँको नाम चाहिँ साध्यबहादुर भण्डारी हो। यी चारजना पछि मात्रै अरू कसैको नाम आउँछ, जस्तो डाक्टर द्वारिकानाथकै नाम आउला।
यो विषय अलि बाहिर गयो होइन।
हजुर,
मैले सोध्न खोजेको चाहिँ अहिले जुन खालको यो आरोप प्रत्यारोप नेपाली समाजमा जुन खालको यो हो कि होइन, त्यो त्यसको ज्ञान के, त्यसको के भन्ने खालको जुन यो कलाकारितामा एउटा लडाइँ छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो कुरा यहीसँग जोडिएर किन आयो भनेदेखि कसैले कसैलाई मान्ने चलन छैन हाम्रो देशमा। मैले सरकारको एउटा मनोविज्ञान यहाँ प्रस्तुत गरेँ यो विज्ञहरूको समितिको सन्दर्भमा। यहाँ जो विज्ञता प्राप्त व्यक्तिहरू थिए र जो यस क्षेत्रमा काम गरिसकेका थिए उनीहरूको अनुभवलाई रिकग्नाइज गरिएन, होइन? यस्तो सीमा सम्बन्धी यतिका डिबेटहरू आइरहेछन्। भर्खरै राष्ट्रले चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कारहरू दियो।